रिटर्न पनि तपाईँलाई सोधेको छ, अनि बिमाको महत्त्व के छ भनेर सोधेको छ, ठिक छ, अथवा बिमाका विशेषताहरू के हो भनेर सोधेको छ, ठिक छ। यो क्वेसन केमा सोधेको? रिटर्नमा। केमा? रिटर्नमा सोधेको क्वेसन हो, ठिक छ। अब तपाईँलाई हेर्नुहोस् त, एमसिक्यूबाट त मैले तपाईँलाई चर्चा गर्नै पर्दैन, बास, ठिक छ। हेर्नुहोस् त, एमसिक्यूबाट तपाईँलाई चाहिँ मजासँग अहिलेसम्म तपाईँलाई म्याक्सिमम सोधेको भनेको हेर्नुहोस् त, तपाईँलाई अहिलेसम्म म्याक्सिमम सोधेको भनेको बिमा प्रिमियममा नेपाल सरकारले कति प्रतिशत अनुदान दिन्छ भनेर सोधेको छ। अहिलेसम्म नेपाल सरकारले बिमा प्रिमियममा चाहिँ कति प्रतिशत हेर्नुहोस् त, बिमा प्रिमियममा चाहिँ हेर्नुहोस् त कति प्रतिशत चाहिँ हेर्नुहोस् त अनुदान दिन्छ, अहिलेसम्म तपाईँलाई सोधेको क्वेसन यही हो साथीहरू, ठिक छ। एमसिक्यूमा चाहिँ तपाईँलाई यसरी सोध्छ र अर्को तपाईँलाई मैले भनिहालेँ त्यो सँगसँगै एमसिक्यू सँगसँगै तल हेर्नुहोस् त, जस्तै यसका निर्देशिका कुराहरू, यसका कार्यविधिका कुराहरू र अर्को चाहिँ हेर्नुहोस् त, अर्को चाहिँ तपाईँलाई हेर्नुहोस् त यहाँनिर चाहिँ बिमा शुल्कका कुराहरू, बास, ठिक छ। यो कुरा साथीले जस्ताको तस्तै चाहिँ भोग्नुपर्ने छ भन्ने कुरा चाहिँ बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त, टपिकतिर अगाडि बढ्नुहोस् त, तपाईँ टपिकतिर अगाडि हेर्नुहोस् त, टपिकमा तपाईँले मजासँग बुझिने भाषामा कृषि तथा पशु क्षेत्रमा अनि बिमा सम्बन्धी जानकारी भनेको छ। एकचोटि हेर्नुहोस् त, यहाँ तपाईँलाई आज बुझिने तरिकाले म तपाईँलाई राखिदिएको छु, ठिक छ। अब हेर्नु है त, अब चाहिँ के छ भन्नुहुन्छ भने पहिला सुरुमा अलिकति केही बिमाको बारेमा अलिकति केही कुराहरू यता लेख्छु, त्यसपछि तपाईँसँग अरू थप कुराहरू तपाईँसँग गर्दछु, ठिक छ, थप कुराहरू तपाईँसँग गर्छु, ठिक छ। अब हेर्नु है त, जस्तै बिमामा हामीले सुरुमा के हो भन्नुहुन्छ भने बिमामा हामीले पशु क्षेत्रमा चाहिँ विशेष गरेर 2000 चाहिँ कहिलेबाट 43 सालबाट हेर्नुहोस् त, 2000 चाहिँ के भएको छ, 43 सालबाट चाहिँ नेपालमा चाहिँ बिमाको थोरै अलिकति एक्सर्साइज भएको छ। हेर्नुहोस् त, कृषि क्षेत्रमा चाहिँ बिमाको सुरुवात चाहिँ थोरै अलिकति केबाट भएको छ त भन्नुहुन्छ भने कृषि क्षेत्रबाट सुरुवात भएको छ, बस, ठिक छ। अब 43 सँगसँगै के हो भन्नुहुन्छ भने अब तपाईँलाई यो बिचमा चाहिँ धेरै परिघटनाहरू घटेका छन् हेर्नुहोस् त, बिमा सम्बन्धी धेरै परिघटना घटेका छन् हेर्नुहोस् त। कोही कार्यविधि 69मा आएको छ र केही कार्यविधि 69 सँगसँगै कतिमा आएको छ त भन्नुहुन्छ भने तपाईँलाई हेर्नुहोस् त 77मा आएको छ। यसरी बुझ्नु होला, ठिक छ। अब एकचोटि हेरौँ है त, अब म बिमा मैले भनेको छु यो बिमा सबैभन्दा इम्पोर्टेन्ट हो भनेर मैले तपाईँलाई भनेको छु, ठिक छ। अब हेर्नुहोस् त, अब तपाईँलाई के भन्छ हेर्नुहोस् त, अब लेख्छु है त। अब हेर्नुहोस् त, विक्रम सम्वत 2049मा सर्वप्रथम हेर्नुहोस् त, सर्वप्रथम पहिले हेर्नुहोस् त बिमा ऐन जारी भएको, हेर्नुहोस् त बिमा ऐन जारी भएको, बिमा ऐन जारी भएको, बिमा ऐन जारी भएको, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई हेर्नुहोस् त, अर्को हेर्नुहोस् त विक्रम सम्वत 2000 हेर्नुहोस् त 79 कार्तिक 22 गते हेर्नुहोस् त, कार्तिक 22 गते, कार्तिक 22 गते हेर्नुहोस् त, अनि बिमा समिति हेर्नुहोस् त, बिमा समिति बिमा प्राधिकरणमा हेर्नुहोस् त, बिमा प्राधिकरणमा हेर्नुहोस् त, प्राधि हेर्नुहोस् त करणमा रूपान्तरण भएको, बिमा प्राधिकरणमा रूपान्तरण भएको, रूपान्तरण भएको, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ के छ, अर्को चाहिँ हेर्नुहोस् त, अर्को विक्रम सम्वत 2079मा हेर्नुहोस् त, 79मा हेर्नुहोस् त बिमा हेर्नुहोस् त बिमा ऐन नयाँ जारी भएको, नयाँ जारी भएको, नयाँ जारी भएको, हामीसँग 49 खारिज भएर नयाँ जारी भयो, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ तपाईँलाई हेर्नुहोस् त, विक्रम सम्वत हेर्नुहोस् त 2043बाट पशु क्षेत्रमा, पशु क्षेत्रमा, पशु क्षेत्रमा बिमाको सुरुवात, पशु क्षेत्रमा बिमाको सुरुवात, बिमाको सुरुवात, यसरी, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ विक्रम सम्वत 2000 हेर्नुहोस् त, 2000 हेर्नुहोस् त 69 माघ हेर्नुहोस् त 1 गतेबाट, माघ 1 गतेबाट हेर्नुहोस् त कृषि तथा हेर्नुहोस् त तपाईलाई कृषि क्षेत्रमा बिमाको सुरुवात, बिमाको सुरुवात, बिमाको सुरुवात, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ विक्रम सम्वत 2069 माघ 1 गते हेर्नुहोस् त, माघ 1 गते हेर्नुहोस् त, माघ 1 गतेबाट हेर्नुहोस् त बाली तथा पशुपन्छी बिमा निर्देशिका हेर्नुहोस् त, पशुपन्छी बिमा निर्देशिका जारी भएको, जारी भएको। र सोही बेलादेखि कृषि र पशु क्षेत्रमा हेर्नुहोस् त तपाईलाई कृषि र पशु क्षेत्रमा, कृषि र पशु क्षेत्रमा, कृषि र पशु क्षेत्रमा बिमाको सुरुवात हेर्नुहोस् त, अनि बिमाको सुरुवात, बिमाको सुरुवात। अर्को हेर्नुहोस् त, अर्को चाहिँ अर्को हेर्नुहोस् त, अर्को तपाईलाई हेर्नुहोस् त, अर्को विक्रम सम्वत 2077 देखि हेर्नुहोस् त, 77 देखि हेर्नुहोस् त, अनि बाली कमा हेर्नुहोस् त, बाली कमा पशुपन्छी तथा जडीबुटी हेर्नुहोस् त, तथा जडीबुटी बिमा निर्देशिका, जडीबुटी बिमा हेर्नुहोस् त, जडीबुटी बिमा निर्देशिका हेर्नुहोस् त, निर्देशिका जारी भएको, जारी भएको। अर्को हेर्नुहोस् त, अर्को चाहिँ तपाईँलाई हेर्नुहोस् त, विक्रम सम्वत 2079 देखि नयाँ बिमा निर्देशिका हेर्नुहोस् त, नयाँ बिमा निर्देशिका, नयाँ बिमा निर्देशिका, नयाँ बिमा निर्देशिका हेर्नुहोस् त, नयाँ बिमा निर्देशिका अनि जारी भएको, जारी भएको। यसको नाम के हो? यसको नाम के हो भने कृषि तथा हेर्नुहोस् त, यसको नाम के हो हेर्नुहोस् त, अनि कृषि तथा हेर्नुहोस् त, कृषि तथा पशुपन्छी अनि हेर्नुहोस् त कृषि कमा पशुपन्छी तथा जडीबुटी हेर्नुहोस् त, जडीबुटी बुटी बिमा निर्देशिका। अब हेरौँ है त, अब एउटा कुरा के हो भन्नुहुन्छ भने अब साथीले बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त, अब तपाईँलाई के बनाइदिन्छ भनेका साथी हेर्नुहोस् त, तपाईँलाई के बनाइदिन्छ भने मैले तपाईँलाई अगाडि भनिहालेँ, बिमाको म तपाईँलाई कुरा गरेको छु, ठिक छ। सुरुमा यहाँले कुरा बुझ्नु पर्यो भने तपाईँलाई सुरुमै दिन्छ, ठिक छ। तपाईँलाई सुरुमै के दिन्छ भन्नुहुन्छ भने बिमा गर्ने कार्य के हो भनेर सोध्छ हेर्नुहोस् त, अनि बिमा गर्ने कार्य के हो भनेको हेर्नुहोस् त, जोखिम कम गर्नुहोस् त, बिमा गर्ने कार्य के हो भनेको हेर्नुहोस् त, जोखिम कम गर्ने भन्ने कुरा यसरी साथीले चाहिँ बुझ्नु होला, ठिक छ। अब अर्को चाहिँ के हो त भन्नुहुन्छ भने तपाईँलाई सोध्छ क्या, बिमा गर्ने कार्य के हो भनेर सोध्छ, कमा फाइदा कमाउनु, खमा जोखिम कम गर्नु, गमा आम्दानी लिनु, घमा माथिका सबै दिन्छ। त्यति बेला के हो भन्नुहुन्छ भने जोखिम कम गर्नु एउटा विषय, ठिक छ। अब अर्को हेर्नुहोस् त, अब तपाईँलाई हेर्नुहोस् त, बिमा ऐन हामीसँग पहिलो बिमा ऐन चाहिँ कहिले जारी भयो? 49मा हेर्नुहोस् त, 49मा जारी भएको भए, ठिक छ। अब तपाईँलाई दिन्छ, तपाईँलाई के दिन्छ भने नेपालमा सर्वप्रथम पहिले बिमा ऐन कहिले जारी गरेको 2049मा यसरी, ठिक छ। अर्को के भयो? अर्को चाहिँ के भयो भन्नुहुन्छ भने जुन बिमा ऐन 2049 के भयो, 79मा आएर खारिज भयो, के भयो? खारिज भयो। र खारिज हुन बित्तिकै के भयो त भन्नुहुन्छ भने हेर्नुहोस् त, नयाँ बिमा ऐन आयो, ठिक छ। अब तपाईँले सम्झिने के हो, यसको राइट एन्सर के हो? 2079 हो र 2049 होइन भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अब अर्को चाहिँ के हो त भन्नुहुन्छ भने अब ख्याल गर्नु होला, अब अर्को चाहिँ के हो त भन्नुहुन्छ भने अब हामीसँग पहिला बिमा समिति भन्ने थियो, बिमा समिति भन्ने थियो, अब बिमा समिति छैन तपाईँलाई, ठिक छ। अब हेर्नुहोस् त, 2079 कार्तिक 22 गते बिमा समिति केमा कन्भर्ट भयो? बिमा प्राधिकरणमा, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो त भन्नुहुन्छ भने अब हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने ख्याल गर्नु होला, बिमा बुझ्नु भएको छ नि हेर्नुहोस् त, अब बिमा सम्बन्धी विभिन्न उजुरी दिनु पर्यो भने कहाँ दिनुपर्छ भनेर सोध्छ, कमा बिमा समिति, खमा बिमा प्राधिकरण भनेर दिन्छ, त्यति बेला चाहिँ बिमा प्राधिकरणमा चाहिँ उजुरी दिनुपर्छ भन्न खोजेको छ, ठिक छ। अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब तपाईँलाई दिन्छ, तपाईँलाई के दिन्छ भने पशु क्षेत्रमा बिमाको सुरुवात कहिलेबाट? 43बाट। कहिलेबाट? 43बाट एउटा। अब अर्को तपाईँलाई दिन्छ पशु भनेको 43। अर्को तपाईँलाई सोध्छ कृषि क्षेत्रमा बिमाको सुरुवात कहिलेबाट? 69 माघ 1 गते। कहिले? 69 माघ। जति बेला के हो भन्नुहुन्छ भने 69 माघ 1 गतेमा तपाईँलाई बाली तथा पशुपन्छी बिमा निर्देशिका आएको छ। अब तपाईँलाई दिन्छ है, बाली तथा पशुपन्छी बिमा निर्देशिका चाहिँ कहिले जारी गरेको भनेर सोध्छ। बाली तथा पशुपन्छी बिमा निर्देशिका चाहिँ कहिले भनेर दिनुहोस् त 2000 चाहिँ कहिले जानु पर्यो? 69 माघ 1 गते। कहिले जानु पर्यो? 69 माघ 1 गते। यसरी बास ठिक छ। अनि के भयो अब एकदम यहाँनिर तपाईँले बुझ्नुपर्ने छ है, मैले तपाईँलाई के भने त भन्नुहुन्छ भने अब हेर्नुहोस् त 43बाट हेर्नुहोस् त तपाईँलाई 2043बाट पशु क्षेत्रमा बिमाको सुरुवात अनि कृषि क्षेत्रमा बिमाको सुरुवात कहिले भन्ने बित्तिकै 2069बाट। अब एउटै बुँदामा तपाईँलाई सोध्यो कृषि तथा पशु क्षेत्रमा भनेर सोध्यो, कृषि तथा पशु क्षेत्रमा बिमाको सुरुवात चाहिँ कहिलेबाट भनेर सोध्यो, कृषि र पशु क्षेत्रमा भन्ने बित्तिकै पनि 2000 कति जानु पर्यो? 69 जानु पर्यो। कहिले जानु पर्यो? 69। कृषि तथा पशु सोध्यो भने 69 जानु पर्यो, पशु सोध्यो भने 43 जानु पर्यो, कृषि मात्रै कोड गर्यो भने 69 माघ 1 गते बास ठिक छ। हामीसँग के हो भन्नुहुन्छ भने पहिलो बिमा निर्देशिका 2069 माघ 1 गते जारी भयो, दोस्रो बिमा निर्देशिका 2077, अर्को चाहिँ के हो भने तेर्सो बिमा निर्देशिका। हेर्नुहोस् त तेर्सो बिमा निर्देशिका कहिले भयो? 79 बास ठिक छ। अब हेर्नुहोस् त तपाईँलाई के दिन्छ भने कि 69 तपाईँलाई दिन्छ क्या, पहिलो कि तपाईँलाई 69 माघ 1 गतेको डेटा दिन्छ कि तपाईँलाई कहिलेको दिन्छ भन्नुहुन्छ भने 2079 को डेटा दिन्छ। के दिन्छ? 2079 को डेटा दिन्छ बास ठिक छ। तपाईँले बुझ्ने के हो, 69 पनि खारिज भयो, 77 पनि खारिज भयो, अर्को चाहिँ 2079 अहिले नेपालमा लागू छ भन्ने कुरा यसरी साथीले चाहिँ बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त अब यति गरिसकेपछि अब साथीले ख्याल गर्नु होला। अब हेर्नुहोस् त अब यति गरिसकेपछि अब यहाँले चाहिँ बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने सुरुवाती कहिलेबाट भन्ने बित्तिकै 69तिर अगाडि बढ्नु पर्यो। कहिलेबाट हेर्नुहोस् त 69 माघ 1 गतेबाट। हेर्नुहोस् त कहिले भन्ने बित्तिकै हेर्नुहोस् त 69 माघ 1 गतेबाट जानु पर्यो बास ठिक छ। अर्को चाहिँ के हो त भन्नुहुन्छ भने अर्को चाहिँ के हो भन्नुहुन्छ भने अहिले नेपालमा हेर्नुहोस् त अनि अहिले नेपालमा के हो त भन्नुहुन्छ भने 79 के गर्नु पर्यो, 79बाट चाहिँ जारी भएको भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त अब यसमा चाहिँ के छ भने क्या, अब हेर्नुहोस् त तपाईँलाई यसमा चाहिँ साथीले एकदमै बुझ्नु होला। जस्तै तपाईँलाई यहाँनिर अब अर्को बिमा प्रिमियमको अनुदान कुरा गरेको छ नि, यो बिमा प्रिमियमको अनुदान कुरा गरेको छ नि, यसलाई पनि साथीले एकदम बी केयरफुल हुनुपर्छ, ठिक छ। तपाईँलाई दिन्छ नेपाल सरकारले, हेर्नुहोस् त तपाईँलाई नेपाल सरकारले चाहिँ बिमा प्रिमियममा चाहिँ कति प्रतिशत भन्ने बित्तिकै कहाँ जानु पर्यो, कति प्रतिशत भन्ने बित्तिकै कहाँ जानु पर्यो भन्नुहुन्छ भने यहाँहरू चाहिँ सिधै लाएर चाहिँ 80% कति जानु पर्यो, 80% बास ठिक छ। अब हेर्नु त यहाँ तपाईँलाई मैले भन्दैछु हेर्नुहोस् त 79देखि नयाँ हेर्नुहोस् त अब के यो तपाईँलाई डेटा दिन्छ कि तपाईँलाई हेर्नुहोस् त 69मा 1 गतेको दिन्छ, यही कुरा तपाईँले चाहिँ बिर्सिनु भएन है त, ठिक छ। अब म तपाईँलाई थोरै अगाडि बढ्छु, बस ठिक छ, थोरै अगाडि बढ्छु, ठिक छ। अब हेर्नुहोस् त नेपाल सरकारले बिमा प्रिमियममा 80% अनुदान दिँदै आएको छ। हेर्नुहोस् त अनुदान दिँदै आएको छ, दिँदै आएको छ, अनुदान दिँदै आएको छ, ठिक छ। अर्को हेर्नुहोस् त अर्को चाहिँ लुम्बिनी प्रदेशले कति भनेर हेर्नुहोस् त 100% र कर्णाली प्रदेशले कति भनेर हेर्नुहोस् त अनि 90% अनि अनुदान हेर्नुहोस् त अनुदान दिँदै आएको छ, ठिक छ। अर्को हेर्नुहोस् त अर्को चाहिँ जडीबुटी क्षेत्रमा हेर्नुहोस् त जडीबुटी क्षेत्रमा बिमाको सुरुवात हेर्नुहोस् त बिमाको सुरुवात जडीबुटी क्षेत्रमा बिमाको सुरुवात कहिलेबाट भन्ने बित्तिकै 2077बाट यसरी, ठिक छ। अर्को नेपालमा हेर्नुहोस् त नेपालमा निर्जीवन हेर्नुहोस् त निर्जीवन हेर्नुहोस् त निर्जीवन बिमा कम्पनी कतिवटा, 14वटा, कतिवटा, 14वटा यसरी, ठिक छ। अर्को हेर्नुहोस् त अर्को चाहिँ निर्जीवन बिमाभित्र हेर्नुहोस् त निर्जीवन हेर्नुहोस् त निर्जीवन बिमा हेर्नुहोस् त वन बिमाभित्र पशु पन्छी कमा कृषि कमा जडीबुटी हेर्नुहोस् त जडीबुटी पर्दछ। ठिक छ। अर्को हेर्नुहोस् त बिमा गर्ने कार्य, हेर्नुहोस् त बिमा गर्ने कार्य जोखिम कम गर्नु हो, जोखिम कम गर्नु हो, जोखिम कम गर्नु हो। ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई हेर्नुहोस् त, अर्को तपाईँलाई बिमा हेर्नुहोस् त गर्ने कर्मचारीले, बिमा गर्ने कर्मचारीले हेर्नुहोस् त, बिमा गर्ने कर्मचारीले हेर्नुहोस् त 5% रकम, 5% रकम कमिसन हेर्नुहोस् त कमिसन पाउँदछ। ठिक छ। अर्को हेर्नुहोस् त अभिकर्ता मार्फत हेर्नुहोस् त अभिकर्ता मार्फत बिमा हेर्नुहोस् त गरेमा, अभिकर्ता मार्फत बिमा गरेमा कति प्रतिशत भनेर दिनुहोस् त, अभिकर्ता मार्फत बिमा गरेमा 10% कमिसन पाउँछ। ठिक छ। अर्को हेर्नुहोस् त सदस्य संस्था मार्फत, सदस्य संस्था मार्फत सदस्य संस्था मार्फत बिमा गरेमा हेर्नुहोस् त 5% रकम कमिसन पाउँछ। ठिक छ। अर्को हेर्नुहोस् त, अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ जस्तै अर्कोलाई ठिक छ बस। अब हेरौँ है त, अब यहाँनिर तपाईँले एउटा कुरा के हो भन्नुहुन्छ भने यहाँ केही कुराहरू तपाईँलाई भनेको छ, बस ठिक छ। अब यहाँ के कुरा भनेको छ त भन्नुहुन्छ हेर्नुहोस् त, यहाँ के कुरा भनेको त भन्नुहुन्छ भने नेपाल सरकारले बिमा प्रिमियम कति भन्ने बित्तिकै 80% एउटा। अर्को तपाईँलाई सोधेको छ क्या, बिमा अथवा प्रिमियम केसँग सम्बन्धित छ, बिमासँग, केसँग, बिमासँग। यसरी अर्को हेर्नुहोस् त, लुम्बिनी प्रदेशले कति 10% कति हो 10, यसरी। कर्णाली प्रदेशले कति 90% दिन्छ, कति दिन्छ 90% दिन्छ। यसरी। अर्को जडीबुटी क्षेत्रमा बिमाको सुरुवात कहिलेबाट 2077 कहिलेबाट 77, यसरी। ठिक छ। अर्को तपाईँलाई दिएको छ निर्जन बिमा कम्पनी चाहिँ नेपालमा कतिवटा 14वटा छ, कतिवटा 14, यो नयाँ डेटा हो 14वटा बास। ठिक छ। अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई निर्जन बिमा पशु, यो हेर्नुहोस् त निर्जनभित्र के पर्दो रहेछ पशुपन्छी, कृषि र जडी, तिनवटा कुरा के हो भने निर्जनभित्र राखेको कुरा छ भन्ने कुरा यसरी बुझ्नु होला। अर्को हेर्नुहोस् त, मैले अगाडि भनिहालेँ बिमा गर्ने कार्य के हो भनेर सोधेको छ, जोखिम कम गर्नु, फाइदा उठाउनु, यो दिएको छ जोखिम कम गर्नु, यसरी बास। ठिक छ। यो भने जस्तै लुम्बिनीले 100 के अरे यो लुम्बिनीले कति हो भने यो 100% भनेको छ नि, सरकारले सङ्घले 80% दिने भयो, 20% लुम्बिनी प्रदेशले थपेर चाहिँ यसो गर्छ भन्न खोजेको है त। ठिक छ। अर्को हेर्नुहोस् त, कर्णाली प्रदेशले कति रहेछ, कर्णाली प्रदेशले यति सङ्घीय सरकारले र 10% चाहिँ कसले प्रदेशले भन्न खोजेको है त। अब अर्को हेर्नुहोस् त, बिमा गर्ने कर्मचारीको 5% रकम, जस्तै हेर्नुहोस् त बिमा गर्ने कर्मचारीहरू के हुन्छ त भन्नुहुन्छ भने आफ्नै जस्तै कृषिका कर्मचारी प्रयोग भएका हुन्छन् धेरै जसो, यिनीहरूले के गर्छ त भन्छ हेर्नुहोस् त, अनि यसले के गर्छ त भन्नुहुन्छ भने 5% भन्ने कुरा यसरी बुझ्नु होला। अभिकर्ता भनेको एजेन्टहरू भन्छौँ नि, हो एजेन्ट मार्फत बिमा गर्दा कति रहेछ, जस्तै हेर्नुहोस् त विभिन्न बिमा गर्ने मान्छेहरू गाउँ गाउँमा आएका हुन्छन् नि, उसले 10% चाहिँ कमिसन पाउँदो रहेछ भन्न खोजेको छ। ठिक छ। अब कोशीमा कति भन्नुभएको छ, अरू सबै ठाउँमा चाहिँ 80% भयो भने र बाँकी चाहिँ के हो त भन्नुहुन्छ भने दुईटा प्रदेशको केसमा हेर्नुहोस् त, बाँकी तपाईँलाई दुईटा प्रदेशको केसमा चाहिँ के छ भन्नुहुन्छ भने दुईटा प्रदेशको केसमा 90 र कति छ त भन्नुहुन्छ भने अनि 100% है त। अब हेर्नुहोस् त यहाँनिर एउटा कुरा, यो कुरा एकदम तपाईँले बुझ्नुपर्ने छ है। जस्तै तपाईँलाई के भनिदिन्छ भने यहाँ एउटा कुरा के भनेको छ भने चाहिँ हेर्नुहोस् त, यहाँनिर तपाईँले हेर्नुहोस् त, यहाँ तपाईँलाई दुर्घटना बिमा भनेको छ नि, दुर्घटना बिमा भनेको छ नि, यसलाई एकदम ख्याल गर्नुहोला। तपाईँलाई सोध्छ बिमामा चाहिँ दुर्घटना बिमाको सुरुवात कहिलेबाट, 2075 वैशाख 1 गतेबाट, कहिले 75 वैशाख 1 गतेबाट। यो 75 वैशाख 1 गतेबाट के भयो भनेका साथीहरू, 75 वैशाख 1 गतेबाट चाहिँ पहिला शुल्क 200 थियो, बुझ्नु भएको छ नि त, दुर्घटना बिमा भनेर 200 थियो, बास ठिक छ। अनि बिचमा के भयो फेरि 500 भयो। अब अहिले कति भएको छ त भन्नुहुन्छ भने फेरि 200 रुपियाँ, ठिक छ। तपाईँलाई सोध्छ दुर्घटना बिमाको सुरुवात कहिलेबाट, 75 साल वैशाख 1 गतेबाट। अब हेर्नुहोस् त दुर्घटना बिमाको लागि चाहिँ कति चाहिँ प्रिमियम अथवा चाहिँ कति पैसा बुझाउनु पर्छ, 200 रुपियाँ, बास ठिक छ। कति लाखको बिमा हुन्छ भनेर हेर्नुहोस् त 2 लाख बराबर कति, 2 लाख बराबरको यसरी।
अर्को हेर्नुहोस् त, अर्को यहाँ नेपाल बिमा प्राधिकरण 2079 साउन 1 गते हेर्नुहोस् त, म हेर्नुहोस् त 79 साउन 1 गते कृषि तथा पशु बिमा निर्देशिका हेर्नुहोस् त, यही हो हेर्नुहोस् त 79 साउन 1 गते कृषि तथा पशु बिमा निर्देशिका भयो। सततलाई परिमार्जित गर्यो र सततलाई परिमार्जित गरेर चाहिँ कृषि कामा पशुपन्छी हेर्नुहोस् त बिमा निर्देशिका 79 जारी भएको यो कुरा तपाईँलाई अगाडि आइसकेको छ, ठिक छ। अब हेर्नुहोस् त, यो एकदम तपाईँलाई इम्पोर्टेन्ट क्वेसन है साथीहरू, जस्तै बाली बिमाका प्रकार र बिमा शुल्क भनेको छ नि, यो इक्जाम हिसाबले सबैभन्दा इम्पोर्टेन्ट, यो कुरा तपाईँले कहिल्यै पनि बिर्सिनु भएन, ठिक छ। तपाईँले के हो भन्नुहुन्छ भने साथीहरूले ख्याल गर्नु होला, तपाईँले के कुरा ख्याल गरिदिनु पर्यो भन्नुहुन्छ भन्नुहोस् त, जस्तै तपाईँलाई के भन्न सोध्छ भने सुरुमै प्रणालीमा सोधेको क्वेसन ठिक छ हेर्नुहोस् त। अब तपाईँलाई के भन्न दिएको छ भने ख्याल गर्नु होला, जस्तै उत्पादन हेर्नुहोस् त, यहाँ उत्पादन भएको छ, यो उत्पादन हो है, यो उत्पादन हो है, यहाँनिर यसलाई तपाईँले उत्पादन। अब हेर्नुहोस् त, यहाँनिर तपाईँले यो के हो, यो उत्पादन हो है, यो के हो, यो उत्पादन हो भन्ने कुरा यसरी साथीहरूले बुझ्नु होला, ठिक छ। हेर्नुहोस् त, यो उत्पादन हो है। अब सुरुमै तपाईँलाई के भन्न दिन्छ भने अब हेर्नु त, तरकारी बाली के को आधारमा बिमा गरिन्छ भनेर सोध्छ। तरकारी बाली के को आधारमा बिमा, कमा लागतको आधारमा, खमा उत्पादनको आधारमा, गमा माथिका दुवै दिन्छ। त्यति बेला के गर्नुपर्नेछ भन्दा माथिका दुवै हान्नुपर्नेछ, के गर्नुपर्नेछ, माथिका दुवै हान्नुपर्नेछ भन्ने कुरा चाहिँ बुझ्नु होला एउटा विषय। अब अर्को तपाईँलाई सोधेको छ तरकारी बाली हेर्नुहोस् त, अनि उत्पादन आधारमा जहिले पनि के हुन्छ भने साथीहरू अलिकति उत्पादन आधारमा बढी बिमा गरिन्छ भने लागत आधारमा के हुन्छ अलिकति कम मात्रामा, अथवा तपाईँसँग हेर्नुहोस् त अलिकति लगानी मान्छेले अलिकति हेर्नुहोस् त तपाईँलाई चाहिँ यदि चाहिँ लगानीहरू चाहिँ के छ भने अलिक सुरक्षित राख्नु मन छ भने उत्पादन आधारमा गरिन्छ, नत्र नर्मल तरिकाले चाहिँ लागत आधारमा गरिन्छ, ठिक छ। यहाँ फरक कसरी छ, यो उत्पादन लागत यसरी फरक छ क्या, हेर्नुहोस् त यहाँ यसरी फरक छ क्या। जस्तै हेर्नुहोस् त तपाईँले मैले अहिले भर्खर के भने अब पैसा कसरी फरक पर्छ भन्ने कुरा बुझ्नु होला। अब तरकारी हामीले के भन्यौँ अहिले भर्खर हामीले तरकारी के भन्यौँ त भन्नुहुन्छ भने उत्पादनको आधारमा हेर्नुहोस् त, उत्पादन आधारमा 7% छ, अर्को चाहिँ हेर्नुहोस् त लागतको आधारमा 5% छ। अब हेर्नुहोस् त, अब तपाईँले कहिले काहीँ हिसाब दिन सक्छ, हिसाबलाई पनि साथीहरूले चाहिँ थोरै ख्याल गर्नु होला बास, ठिक छ। अब हेर्नुहोस् त, अब चाहिँ के छ भने क्या, अब हेर्नुहोस् त, अब हामी उत्पादन आधारमा बिमा गर्छौँ जहिले पनि। अब एक हेक्टरमा जहिले पनि के गर्छ भने कृषि मन्त्रालयले हेर्नुहोस् त, कृषि मन्त्रालयले के गर्छ भने प्रत्येक वर्ष कृषि मन्त्रालयले के गर्छ भने कृषिजन्य बाली वस्तुको चाहिँ बिमा रकम तोकेको हुन्छ भने पशु वस्तुको हकमा हेर्नुहोस् त तपाईँलाई के हुन्छ भने पशु वस्तुको हकमा चाहिँ उसले के गर्छ त भन्नुहुन्छ भने अहिले 2-3 वर्ष अगाडि नै तोकेको हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त, अब यति गरिसकेपछि अब हेर्नुहोस् त, अब यति गरिसकेपछि अब चाहिँ के भन्नुहुन्छ भने हामीले चाहिँ के भन्यौँ अनि हेर्नुहोस् त, यदि तपाईँले बुझ्नु भएको छ भने उत्पादनका एक हेक्टरमा धेरै हुन्छ नि, उत्पादन त एक हेक्टरमा धेरै हुन्छ नि, हो उत्पादन एक हेक्टरमा धेरै हुन्छ नि, हो। अब उत्पादन एक हेक्टरमा धेरै हुँदा के हुने भयो अनि धेरै पैसाको हुने भयो नि त, पैसा पनि बढी तिर्नु पर्यो, पछि आउँदा पनि झ्याप्पै आउने भयो, ठिक छ। लागत आधारमा के हुने भयो जम्मा 5% बास, ठिक छ। र मैले तपाईँलाई भनिहालेँ, जस्तै हेर्नुहोस् त एक हेक्टरको हामी हिसाब गर्छौँ। हेर्नुहोस् त, एक हेक्टरमा मान्नुहोस् गोलीबाटा खेती गर्दा कृषि विकास मन्त्रालयले के भन्यो त भने एक हेक्टरमा गोलीबाटा खेती गर्दा कृषि विकास मन्त्रालयले के भनिदियो त भन्नुहुन्छ भने हेर्नुहोस् त, तपाईँलाई मान्नुहोस् 20,000 रुपियाँ चाहिँ लाग्छ भने हेर्नुहोस् त 20,000 रुपियाँ तोकिदियो मान्नुहोस् एकछिनलाई, ठिक छ। अब हेर्नुहोस् त 20,000को 5% चाहिँ तपाईँले तिर्न पर्यो, त्यही भन्न खोज्या हो नि। हेर्नुहोस् त, अब हेर्नुहोस् त तपाईँलाई के हो भन्नुहोस् त 20,000 हेर्नुहोस् त 20,000 इन्टु 5 अपन 100, यो दुईटा गयो हेर्नुहोस् त। अब कति भयो हेर्नुहोस् त, हेर्नु अथवा हेर्नुहोस् त, यो हेर्नुहोस् त 5 दुना 10 भयो। हेर्नुहोस् त तपाईँलाई के हो भने अब हेर्नुहोस् त तपाईँले तिर्नुपर्ने कति रहेछ त भन्नुहुन्छ भने साथी हेर्नुहोस् त, तपाईँले तिर्नुपर्ने कति रहेछ त भन्नुहुन्छ भने 1000 रुपियाँ। हेर्नुहोस् त 20,000को तपाईँले बिमा गर्नुभएको छ भने 20,000को तपाईँले बिमा गर्नुभएको छ भने कति तिर्नु पर्यो त भन्दाखेरि अनि 1000 रुपियाँ तिर्यो भने पुगिहाल्यो, ठिक छ। अब 1000को कति भयो 80% चाहिँ नेपाल सरकारले तिर्छ। हेर्नुहोस् त कति भयो हेर्नुहोस् त नेपाल सरकारले तिर्छ। हेर्नुहोस् त अपन 100, अब दुईटा गयो दुईटा गयो हेर्नुहोस् त कति भयो हेर्नुहोस् त 800 रुपियाँ। यो 800 रुपियाँ चाहिँ के हो भने नेपाल सरकारले तिर्ने भयो र 200 रुपियाँ तपाईँले तिर्नु भने हेर्नुहोस् त 200 रुपियाँ तपाईँले तिर्नु भने अब यो 200 तिर तपाईँले बिमा गर्नु भएको छ भने कति हुने भयो, 200 तिर तपाईँले बिमा गर्नु भएको छ भने कति बराबरको बिमा हुन्छ भन्नुहुन्छ भने हेर्नुहोस् त कति बराबरको बिमा हुन्छ भन्दा हेर्नुहोस् त 200 पैसा तिर्न बित्तिकै 20,000 बराबरको बिमा हुन्छ, ठिक छ। अब तपाईँले भुक्तानी कति पाउनुहुन्छ, पूर्ण रूपमा क्षति भयो भने 90% पाउनुहुन्छ, 20,000को 90% भुक्तानी पाउनुहुन्छ, ठिक छ। यदि आंशिक क्षति भयो भने कति भयो हेर्नुहोस् त, अनि तपाईँलाई चाहिँ हेर्नुहोस् त 50% 20,000को चाहिँ कति 50% पैसा रिटर्न पाउनुहुन्छ। यो के को आधारमा गरेको, यो यहाँनिर तपाईँलाई चाहिँ लागत आधारमा गरेको भन्ने कुरा चाहिँ बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त अब अर्को यो त लागत आधार भयो। अब एक हेक्टरमा चाहिँ लाग्ने 20,000 लागेको छ, हामीसँग एक हेक्टरमा उत्पादन चाहिँ कति हुन्छ? मानुस 1 लाखको उत्पादन हुन्छ, कम्तीमा पनि 1 लाखको उत्पादन हुन्छ, ठिक छ। अब हिसाब गर्नुहोस् त, हेर्नुहोस् त, अब हेर्नुहोस् त, अब तपाईँलाई हेर्नुहोस् त, अब 1 लाखको हेरौँ है त। अब तपाईँलाई 1 लाखको हिसाब गर्दै गर्दा हेर्नुहोस् त, 1 10 100 हजार 10 लाख, ठिक छ। अब 1 लाखको हिसाब गर्दै गर्दा के भन्नुहुन्छ भने तपाईँलाई कति पर्सेन्ट नेपाल सरकारले 5% बनाएको छ, कति बनाएको छ? 5% भनेको छ, ठिक छ। अब हेर्नुहोस् त, अब हिसाब गर्नुहोस् त, मजासँग हेर्नुहोस् त, अब इन्टु हेर्नुहोस् त 5 अपन हेर्नुहोस् त 5 अपन 100, यो दुईटा जिरो गयो, दुईटा जिरो गयो, हेर्नुहोस् त 5 भयो, 1 2 3 1 2 हेर्नुहोस् त 3, 5000 रुपियाँ तपाईँले तिर्नु हुने भयो। कति भयो? 5000 रुपियाँ तपाईँले तिर्नु हुने भयो, बास, ठिक छ। अब 5000 को 80% कसले तिर्छ? नेपाल सरकारले, हेर्नुहोस् त, नेपाल सरकारले तिर्छ, ठिक छ। अब हेर्नुहोस् त 5000, हेर्नुहोस् त 5000 इन्टु हेर्नुहोस् त अब 80% नेपाल सरकारले, यो दुईटा जिरो हेर्नुहोस् त, यो जिरो यो जिरो यो जिरो गयो, हेर्नुहोस् त 8 पन्जे 40, हेर्नुहोस् त 4000 रुपियाँ चाहिँ के भयो भन्नुहुन्छ भने नेपाल सरकारले तिर्ने भयो, बास, ठिक छ। अब 4000 हामीले तिर्नु पर्ने टोटल कति थियो? 5000 रुपियाँ थियो। अब 5000बाट 4000 नेपाल सरकारले तिर्दियो भने कति भयो हेर्नुहोस् त, अनि कति भयो त हुनुहुन्छ भन्नुहोस् त, तपाईँले 4000 रुपियाँ चाहिँ तिर्नु भन्यो, ठिक छ। यो मैले के को आधारमा गरेँ? मैले 1 लाखको बिमा चाहिँ यही लागत आधारमा गरेको छु, उत्पादन आधारमा गरेको छैन, बास, ठिक छ। तपाईँलाई दुईटा हिसाब गरिदिएको छ, हेर्नुहोस् त, दुईटा हिसाब गरिदिएको छ, हेर्नुहोस् त। एउटा हामीले 1 लाखको हिसाब गऱ्यौँ, त्यही लागतको आधारमा कुरा गऱ्यौँ। अर्को हामीले के गर्यौँ? 20,000को कुरा गऱ्यौँ, त्यही लागत आधारमा गऱ्यौँ, ठिक छ। अब उत्पादन आधारमा गर्छु, हेर्नुहोस् त। अब उत्पादन आधारमा, अब हेर्नुहोस् त, उत्पादन आधारमा के हो भने मान्नुहोस् 1 लाख रुपियाँ तपाईँले खर्च गरेर, 1 लाख रुपियाँ तपाईँले खर्च गरेर अनि तपाईँले बिमा गर्नुभएको थियो लागत आधारमा भने कम्तीमा तपाईँलाई के हुन्छ भने, अनि हेर्नुहोस् त, कम्तीमा पनि तपाईँलाई 1 लाख रुपियाँ चाहिँ लागत भयो भने कम्तीमा 5 लाख रुपियाँ चाहिँ उत्पादन हुन्छ त्यहाँबाट। हेर्नुहोस् त, 1 लाख रुपियाँ कन्ट्रिब्युट गरेर उत्पादन गर्नुभएको छ भने कम्तीमा 5 लाख रुपियाँ उत्पादन हुन्छ, हेर्नुहोस् त, 5 लाख बराबरको। अब हेर्नुहोस् त, 5 लाख हेर्नुहोस् त, हिसाब गर्नुहोस् त, इन्टु 7% उत्पादनमा कति भनेको छु? 7%। अब हेर्नुहोस् त, अपन 100 हेर्नुहोस् त, दुईटा जिरो गयो, 7 पन्जे कति भयो? अनि हेर्नुहोस् त, 7 पन्जे 35 भयो, अनि एउटा दुईटा तिनवटा 1 10 100 हजार 10,000 35,000 रुपियाँ तपाईँले तिर्नु पर्यो। हेर्नुहोस् त, कति तिर्नु पर्यो? 35,000 रुपियाँ। यो 35,000को पनि 80% के गर्नु पर्यो नेपाल सरकारले? हेर्नुहोस् त, यो दुईटा यो पनि गयो, बास, ठिक छ। अब हेर्नुहोस् त, 35 हेर्नुहोस् त, 0 0 हेर्नुहोस् त, अनि इन्टु 8ले हेर्नुहोस् त, गर्नुहोस् त, 8 0 0 8 0 0 8 पन्जे 35को हेर्नुहोस् त 5, हात लगायो 3 हेर्नुहोस् त, त्यसपछि हेर्नुहोस् त 8 3 24 25 26 27 हेर्नुहोस् त 27, बास, ठिक छ। अब हेर्नुहोस् त, 27,500 रुपियाँ चाहिँ कसले तिर्नु पर्यो? 27,500 कसले तिर्नु पर्यो भने नेपाल सरकारले। अब यसबाट हेर्नुहोस् त, 35,000बाट हेर्नुहोस् त, तपाईँलाई हेर्नुहोस् त, अब के गर्नु पर्यो? अनि 35,000बाट हेर्नुहोस् त, 35,000बाट 27,500 चाहिँ घटाउनु भयो भने जति आउँछ यो तपाईँले तिर्नु हुने भयो, ठिक छ। अब पूर्ण रूपमा क्षति भयो भने 5 लाखको 90% पाउनुहुन्छ, ठिक छ। अब करिब करिब चाहिँ 3.5 लाख 4 लाख अटोमेटिक भइहाल्छ, ठिक छ। यदि आंशिक क्षति हुनुभएको छ भने 50% तपाईँले पाउनुहुन्छ, ठिक छ। अब साथीले के कुरा बुझिदिनु पर्यो भन्नुहुन्छ भने यो तरिकाले चाहिँ हिसाबहरू पनि अगाडि बढाउँ। कहिलेकाहीँ तपाईँलाई हिसाब यसो सोधिहाल्यो भने यसको चाहिँ तपाईँले ट्याकल गरौँ है त, ठिक छ। अब हेर्नुहोस् त, अब यति गरिसकेपछि अब मैले तपाईँलाई धेरै व्याख्या गर्नु परेन। अब हेर्नुहोस् त, धान बाली चैते धान बीज वृद्धि के को आधारमा? उत्पादन आधारमा बिमा हुन्छ यसरी। अर्को हेर्नुहोस् त, बिमाको रकम कति? 5% बास, ठिक छ। बिमाको रकम भने के हो भनेर सोधेको छ, हेर्नुहोस् त, बिमाको रकम भने के हो भने हेर्नुहोस् त, बिमा हेर्नुहोस् त, बिमा गर्ने व्यक्तिले हेर्नुहोस् त, बिमा गर्ने व्यक्तिले चाहिँ तिर्ने रकमलाई बिमाको रकम, ठिक छ। मैले मुखले हिसाब गरेको कहिलेकाहीँ मिस्टेक पनि हुनसक्छ, त्यो भएर हिसाब गर्ने प्रोसेस चाहिँ बुझ्यो भने यहाँले बुझिहाल्नुहुन्छ है त, ठिक छ। अर्को हेर्नुहोस् त, अब अन्नबालीको लागि कति भनेर हेर्नुहोस् त, अन्नबाली के हो? उत्पादन आधारमा धानको मकैको केसमा 5%, जौ र कोदो केसमा कति हुँदो रहेछ? 3%, यसरी जानु पर्यो, ठिक छ। अर्को दाल बाली कुरा गर्छु। दाल बाली के को आधारमा? उत्पादन आधारमा। मुङ मास बाँस गत चाहिँ कति? 3%, चना मुसुरो केरा बोडी सिमी भटमास 4% र अर्को कति? 5% बास, ठिक छ। यो तरिकाले साथीले चाहिँ बिर्सिनु भएन। बीज वृद्धि भनेको हेर्नुहोस् त बिउहरू उत्पादन गर्ने कार्यक्रम भन्न खोजेको छ, ठिक छ। अब हेर्नुहोस् त, अब अर्को चाहिँ अब यो मसला बाली तलसम्म तपाईँले यही तरिकाले नै बोक्ने बास, ठिक छ। यहाँ टोटल कतिवटा? 25वटा बाली वस्तु राखेको छु, यसलाई यसरी हेर्नु होला, ठिक छ। अब फेरि यहाँ आयो कहाँ? पशुपञ्जीय बिमा शुल्क, हेर्नुहोस् त, पशुपञ्जीय बिमा शुल्क, ठिक छ। यो पनि एकदम सोधिरहने क्वेसन हो, यसलाई पनि साथीले एकदम सिरियसनेस, ठिक छ।
अब तपाईँलाई के भन्न दिन्छ, तपाईँलाई के भन्न दिन्छ भने यसरी दिन्छ तपाईँलाई पशुधनको बिमा लेखे हेर्नुहोस् त, के को आधारमा? पशुधन लागत आधारमा, अनि कति प्रतिशत? 5% हेर्नुहोस् त, यो कुरा बिर्सिनु भएन है। प्रति ब्याच हेर्नुहोस् त एउटा लट भन्छौँ नि, यसलाई चाहिँ 5% भनेको छ, ठिक छ। हेर्नुहोस् त अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने अनि पन्छी बिमा भन्ने बित्तिकै लागतको आधारमा हेर्नुहोस् त कति? 5%। यति कुरा पशु पनि लागत पन्छी पनि लागत 5-5% यसरी। अस्टिज के लागत आधारमा बिमाको रकम कति? 2% यसरी जान पर्यो, ठिक छ। माछा कति? उत्पादन आधारमा कति? 3। यो सोधेको क्वेसन हो भने पहिला के थियो भनेका, पहिला चाहिँ माछाको बिमाको रकम हेर्नुहोस् त, पहिला चाहिँ माछाको बिमाको रकम चाहिँ के थियो भन्नुहुन्छ भने पहिला 2% थियो र यदि चाहिँ रेसोको हो भने 1 थपेर 3 गर्न पर्थ्यो। अहिले तपाईँलाई के भन्न सोध्यो भन्नुहोस् त, अहिले तपाईँलाई के भन्न सोध्यो भन्नुहुन्छ भने सिधै लाएर कति जान पर्यो? 3%। कति जान पर्यो? 3%। यसरी बुझ्नु होला, ठिक छ। अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने अब हेर्नुहोस् त यहाँनिर तपाईँले एकदमै हेर्नु होला। अब हेर्नुहोस् त अर्को चाहिँ बाख्राको बिमा कति भनेर हेर्नुहोस् त, बास यसरी जानु पर्यो। कालिस कति? 2 देखि 5%, घाँस कति? 7% चाहिँ उत्पादन आधारमा बिमा गरिन्छ भनेको छ। यसलाई साथीले यसरी नै पढौँ है त। अब यो अस्ति कता कता सोधेको क्वेसन यो हालसम्म बिमा अनुदानको विवरण हेर्नुहोस् कहाँ कहाँ सोध्या हो भनेको तपाईँलाई मजासँग थाहा छ, ठिक छ। अब हेर्नुहोस् त हामीसँग सुरुवाती चरणमा कति थियो? 50% थियो। कति थियो हामीसँग? 50% थियो। हेर्नुहोस् है हामीसँग कति थियो? 50% थियो, 50% थियो। हेर्नुहोस् त 50%। अनि 71 साउन 1 गतेबाट 78सम्म 75 थियो, 75 थियो। फेरि 78 साउन 1 गतेबाट असोज 6 गतेसम्म 50% थियो र अहिले कति छ? 80% छ, ठिक छ। अरू एकदमै यसलाई है यो कता गण्डकीमा सोधेको छ, फोटिएछ भन्नुभएको छ किरण भाइले, यो सोधेको क्वेसन हो। अब के गर्नु पर्यो? 80% छ अहिले, 80%, सुरुवाती चरणमा 50 अनि 75 अनि 50 र अहिले कति छ? 80% ठिक छ। यसरी साथीले चाहिँ बुझौँ है त। अब हेर्नुहोस् त, अब यहाँनिर तपाईँलाई मैले नोटको कुरा गर्छु, बास ठिक छ। अब यो नोटको कुरा त मैले तपाईँलाई अगाडि भनिसकेको छु। हेर्नुहोस् त नोटको कुरा मैले मजासँग तपाईँलाई भनेको छु। नेपाल सरकारले 80% तिर्छ भनेको छु, तपाईँलाई अगाडि लेखा हो, ठिक छ। अभिकर्ता मार्फत 10%, यो पनि अगाडि मैले तपाईँलाई भनेको छ, ठिक छ। सदस्य संस्था मार्फत कति भनेर हेर्नुहोस् त 5%। यो सदस्य संस्था मार्फत पहिला 10% थियो, केही साथीले 10 होइन र भनेर मलाई कमेन्ट गर्नुभएको छ, पहिला 10 थियो, अब चाहिँ कति भयो? 5 यसरी, ठिक छ। अर्को प्राविधिकलाई कति? 5% आइसक्यो, बास ठिक छ। अब सोधिरहने क्वेसन यो भेट्नै सोध्या होइन क्वेसन, तपाईँलाई के भन्न सोधेको छ हेर्नुहोस् त, बिमा शुल्कको 20%। अब हेरौँ है, अहिले हामीले के भन्यौँ, हामीले 80% नेपाल सरकार तिर्छ भने हो नि, 80% नेपाल सरकार तिर्छ भने हो नि। अब हेर्नुहोस् त 20% हेर्नुहोस् त, तपाईँ बिमा गर्न जाँदै हुनुहुन्छ भने हेर्नुहोस् त, बिमा गर्न जाँदै हुनुहुन्छ भने के हो भने 20% चाहिँ के गर्नु पर्यो, तपाईँले 20% र 200 रुपियाँ दूर गर्नु तिर्यो भने बिमाले जारी भयो, बास ठिक छ। यो भन्न खोजे हो, किसानले तिर्नुपर्ने रकम कति हो भनेर सोधेको छ, 20% भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को निर्जीव बिमा कतिवटा, पहिला हामीसँग चाहिँ 18-19 कतिवटा थियो होला, अब अहिले कतिवटा 14वटा, कतिवटा 14वटा, यसरी बुझ्नु होला। अर्को हेर्नुहोस् त, यहाँ तपाईँलाई के भन्छ, माछाको बिमा शुल्क कति, यो एकदम सोधेको छ है, कम्तीमा 200 वर्गमिटर हुनु पर्यो। हेर्नुहोस् त, तपाईँलाई सोध्छ माछाको बिमा गर्दा कति क्षेत्रफलमा गरेको हुनु पर्यो, 200 वर्गमिटर। अनि पानी हेर्नुहोस् त, तपाईँलाई गहिराइ कति हुनु पर्यो, 1 मिटर गहिराइ हुनु पर्यो, कति हुनु पर्यो, 1 मिटर गहिराइ हुनु पर्यो। यो कुरा कहिले पनि बिर्सिनु भएन, 1 मिटर गहिराइ हुनु पर्यो र अर्को पोखरी कति 200 मिटर स्क्वायर भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अब यहाँ तपाईँलाई पङ्गास माछा तोकेको छ, पङ्गास माछामा के हुनु पर्यो, 1.5 मिटर हुनु पर्यो। 1 गहिराइ कति हुनु पर्यो पङ्गासको, 1.5 मिटर। अर्को हेर्नुहोस् त, यो तपाईँलाई सोधिरहने क्वेसन हो, माछाको बिमा अवधि कति, 4 महिनादेखि 12 महिना, कति रहेछ, 4 महिनादेखि चाहिँ 12 महिना भन्ने कुरा। यसरी पङ्गास भनेर सोध्यो भने 1.5 मिटर गहिराइ जानु पर्यो। सिधै माछा पालन भन्ने बित्तिकै कति जानु पर्यो, 1 मिटर र 200 वर्ग मिटर जानु पर्यो। र अर्को चाहिँ के हो त भन्नुहुन्छ भने, अर्को चाहिँ यदि तपाईँलाई हेर्नुहोस् त माछा पालनको लागि चाहिँ अवधि कति भनेर हेर्नुहोस् त, 4 महिनादेखि कति भनेर हेर्नुहोस् त 12 महिनासम्म यसरी। अर्को यो पनि तपाईँलाई सोधिरहने क्वेसन हो। यहाँ हेर्नुहोस् त, यहाँ तपाईँलाई के भनेको छ, यो हेर्नुहोस् त बिमा गर्ने क्षेत्रफल हेर्नुहोस् त, पहाडमा कति 4 आना, तराईमा कति 1.2 कट्ठा। हेर्नुहोस् त एक भाग के हेर्नुहोस् त 1/2 भनेको हेर्नुहोस् त 1/2 भनेको कति हो, 0.5 होइन र भने 0.5 हो, ठिक छ।
अब सोध्छ है साथीहरू, एकदम सोधिरहने क्वेसन हो। तपाईँलाई के भन्न सोधेको छ भन्नुहोस् त, बिमा गर्दा बुझ्नु भएको छ नि, बिमा गर्दा हेर्नुहोस् त, अनि पहाडमा कतिमा खेती गरेको हुनुपर्छ? पहाडमा 4 आना, तराईमा कति? 1.5 कट्ठा भन्ने कुरा यसरी साथीले चाहिँ बुझ्नु होला, ठिक छ। यहाँसम्म कसैको के जिज्ञासा छ भने 2 मिनट जिज्ञासा लिन्छु, नत्र भने अगाडि बढ्छु। 2 मिनट तपाईँलाई टाइम दिन्छु, 2 मिनट तपाईँसँग टाइम दिन्छु। केही छ भने तपाईँलाई अनि आफ्नो जिज्ञासा मजासँग टाइप गरेर मलाई पठाउन सक्नुहुन्छ है त। तपाईँको हेर्दैछु, म हेर्दैछु। ल ठिक छ, एकैचोटि तपाईँलाई एन्सर दिन्छु, तपाईँलाई एकैचोटि म हेर्दैछु। तपाईँ सोधे क्वेसनको एन्सर एकैचोटि तपाईँलाई जवाब दिन्छु है।